पूर्व डिआइजी केशव अधिकारी हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
अन्ततः ठ्याक्कै कार्की प्रतिवेदन आयोगको पूर्ण पाठ चाहिँ सार्वजनिक भएको छ यतिखेर। विडम्बना सरकारले सार्वजनिक गर्नुपर्ने, मिडियाले अगाडि सार्वजनिक गरिदियो सर, होइन र?
हो, सरकारले गर्नु पर्थ्यो। मैले त तपाईँलाई तपाईँकै मिडियामा पनि भनेको छु नि, अहिलेको सरकारले गर्दैन है, गर्दैन भनेकै थिएँ नि, होइन?
त्यही त। हजुर, हो,
तर अब चाहिँ नि बाध्यता भयो।
एकदमै
अब के हुन्छ, अब आजै त हो नि मिति, भोलि त चाहिँ नि सरकार बन्दैछ, भोलिबाट त सुशीला कार्कीज्यूको मन्त्री परिषदले त विश्राम लिन्छ, होइन?
एकदमै हो,
आउनु पर्थ्यो, प्रतिवेदन आयो है। अब कुन रूपमा आयो, ठिक आयो कि बेठिक आयो कि अझै राम्रोसँग आउनु पर्थ्यो, त्यो विश्लेषणको विषय भयो। अब सरकारले, नयाँ सरकारले के लाउने भयो, यो रिपोर्टको चाहिँ पोस्टमार्टम त पक्कै पनि नयाँ सरकारले गर्ला, होइन?
एकदम हो, हजुर, एकदम
किनभने नयाँ सरकारले यत्रो मत चाहिँ नि पाउनुमा चाहिँ नि महत्त्वपूर्ण बुँदा, उहाँहरूको एजेन्डाको महत्त्वपूर्ण बुँदा चाहिँ नि कारवाही चाहिँ नि हामी गर्छौँ है, आन्दोलनमा दोषी देखिएकाहरूलाई हामी कारवाही गर्छौँ। अब माथि प्राइम मिनिस्टरदेखि तल सिपाहीसम्म को कोलाई कारवाही गर्ने, के कारवाही गर्ने भूमिकाको आधारमा गर्ने होला।
हजुर,
तर उहाँहरूको एक नम्बर माग चाहिँ नि के थियो भन्दाखेरि अब हामी चाहिँ नि कार्की आयोगलाई शहीदको रगत त्यत्तिकै खेर जान दिन्नौँ, हामी कारवाही गर्छौँ भनेर बोल्नु भएको थियो।
एकदम हो,
अब त्यही जसले चाहिँ नि जनताको मागलाई चाहिँ नि उठाउनु भएको थियो, अब उहाँहरू नै अहिले भोलिदेखि चाहिँ नि सत्ताको साँचो सम्हाल्दै हुनुहुन्छ।
एकदम।
अब उहाँहरूले यो प्रतिवेदनलाई कसरी चिरफार गर्नुहुन्छ, कसरी पहिला त ग्रहण गर्नुहुन्छ, त्यसपछि कसरी चिरफार गर्नुहुन्छ, त्यो चाहिँ नि अब समय अन्तरले देखाउला।
मुख्य तपाईँको भूमिकामा हुनेहरू लगभग लगभग सबैको चाहिँ तपाईँको बयान आइसकेको हामीले पूर्व पाठमा देख्यौँ होइन।
हजुर।
अब तपाईँको यो हेर्दाखेरि नि सरसर्ती तपाईँको चाहिँ अब पहिलाको चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अब हिजो हामीले अलिकति चाहिँ अब तपाईँको ओपन सेक्रेटको रूपमा बाहिर आएको थियो, त्यो विषय छलफल गर्दाखेरि लगभग लगभग प्रतिवेदनमा उस्तै कुरा आइदियो क्या। भनेपछि यो घटनालाई कसरी लिनु भएको छ डिआइजी साहब हजुरले?
भन्नाले तपाईँले के भन्नुभयो, जस्तो हामीले सोचेको थियौँ, के भन्नुभयो?
बयानको आधारमा एकदम जुन हामीले तपाईँको चाहिँ अब पहिला पनि छलफल गरिरहेको थियौँ होइन, अब चाहिँ जस्तो भनौँ न अब दोषीको रूपमा चाहिँ यी प्रमुख व्यक्तिहरू पनि देखिन्छ भनेको थियो, लगभग लगभग त्यही नै देखियो क्या।
हो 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 हो।
भनेपछि तपाईँको चाहिँ भनौँ न यो बयानको आधारमा उहाँहरूले दिनुभएको कुराहरूमा अब जस्तो फौजदारी चाहिँ अब लाग्ने भन्ने कुराहरू 3 वर्षदेखि 10 वर्षसम्म सजाय लाग्ने भन्ने कुराहरू छ, यो आकर्षण हुने कुराहरू देख्नुहुन्छ हजुरले?
यो हेर्नुहोस्, कोही व्यक्तिमाथि कारवाही सिफारिस भयो भने यो मुद्दाको रूपमा फौजदारी प्रक्रियाभित्र प्रवेश गर्यो भने अनुसन्धान गर्ने त प्रहरीले हो।
एकदम
जुन फौजदारी दायित्व तपाईँले बोक्नुपर्छ है भनेर आयोगले प्रतिवेदनमा किटान गरेको छ नि, हो साँच्चीकै त्यही हो त।
हजुर हजुर।
आयोगले भने जसरी नै उहाँहरूले चाहिँ फौजदारी अभियोग उहाँहरूप्रति आकर्षित हुन्छ त भन्ने कुराको अनुसन्धान चाहिँ हुन्छ। हेर्नुहोस्,
प्रहरी सङ्गठनभित्र छुट्टै डिपार्ट हुन्छ कि अथवा तपाईँको अहिले भएकै प्रहरीहरूमा उहाँहरूले नै त्यसमा चाहिँ
होइन, मन्त्री परिषदले निर्णय गर्छ ल अब यो कारवाहीको प्रक्रियामा लैजाने भनेपछि मुद्दा हेर्ने कार्यालयले चाहिँ नि अनुसन्धान सुरु गर्छ, होइन, अनुसन्धान सुरु गर्छ।
अगाडि बढ्दा हुन्छ भनेर हो? ए हजुर हो,
अब त्यसपछि मात्रै के प्रहरीले अब वास्तविक छानबिन अब सुरु हुन्छ के सरकारले कसरी मुभ गर भन्छ त्यसै गरेर क्याबिनेटको निर्णय भएपछि चाहिँ नि अगाडि बढ्ने हो यो प्रतिवेदन, होइन।
एकदम हो।
प्रतिवेदन अगाडि बढ्ने बित्तिकै रियल अनुसन्धान त्यसपछि मात्रै सुरु हुन्छ। हेर्नुहोस्,
के यो एउटा खाका मोटामोटी मात्रै आएको होइन प्रदेश?
तथ्य केलाउने, जस्तो आयोगले चाहिँ नि धेरै प्रमाणहरू सङ्कलन गरे होला, त्यति प्रमाणले पनि नपुग्न सक्छ के, किनभने सिङ्गो नेपाल प्रहरीको टिम नै लाग्छ त्यहाँ।
हजुर हजुर,
किनभने पूर्व प्रधानमन्त्रीज्यूलाई आरोप लागेको छ, अब उहाँहरूको भूमिका साँच्चीकै गोली हान भनेरै भन्नुभएको थियो र आइजी साहबले साँच्चीकै गोली हान भन्नुभएको थियो र म त्यही सङ्गठनभित्र चाहिँ हुर्केर आएको, मैले धेरै प्रहरी महानिरीक्षक बेहोरेको छु, मैले धेरै पटक हतियार चलाएको छु फिल्डमा शान्ति सुरक्षा राख्ने क्रममा।
एकदम हो, हजुर हजुर
त्यो बेलामा त मैले कुनै पनि स्रोतबाट प्रहरी महानिरीक्षकले आदेश दिएको मेरो व्यक्तिगत टिप्पणी, के अरे मेरो चाहिँ नि अनुभव छैन।
हजुर, हो। अनि केपी शर्मा ओलीले उहाँले चाहिँ आदेश मैले दिने होइन भन्ने हिसाबले बयान दिनुभयो, तर तपाईँको 4 घन्टासम्म चाहिँ अब जुन हिसाबले गोली चलेको थियो, 4 घन्टा गोली चलाउँदा रोक्नु पर्दैन थियो?
तपाईँले राम्रो कुरो गर्नुभयो। उहाँ गोली चलाउन आदेश दिने आधिकारिक मान्छे होइन, पूर्व प्रधानमन्त्रीज्यूले भनेको कुरा ठिक हो एकदम, तर 4 घन्टाको दौरानमा ठुलो क्षति चाहिँ नि भएको थियो।
होइन। हजुर, एकदम,
सुरुवातै ब्यारिकेड ब्रेक गरेपछि भयो। राष्ट्रिय अनुसन्धान त्यो बेला उहाँको प्रत्यक्ष मातहतमा, त्यो बेला त उहाँहरू त सँगै चाहिँ नि हुन्छ, सँगै हुन्छ, सँगै नभए पनि पल पलको रिपोर्ट त राष्ट्रिय अनुसन्धान विभागले दिन्छ, दिनुपर्छ उहाँलाई, होइन?
एकदम, हजुर, हो, पुर्याएकै हुन्छ, हो,
उहाँले त गृह मातहतमा त थिएन त्यो, उहाँकै प्रत्यक्ष मातहतमा थियो।
उहाँकै अन्डरमा रहेछ, हो,
अन्डरमा कसरी उहाँलाई चाहिँ पल पलको चाहिँ नि घटनाक्रमलाई अवगत गराउँदै गरायो र कसरी चाहिँ त्यो पल पलको घटनामाथि टेकेर प्राइम मिनिस्टरज्यूले आफ्नो भूमिका अदा गर्नुभयो।
जानकारी पुगेन, एक्सन लिनु भएन।
त्यो चाहिँ नि अब उहाँको भनाइ अनुसार उहाँले इन्कारी भनाइ छ उहाँहरूको।
हजुर, हो, हो,
अब यो साँच्चीकै अब सरकारले ग्रिन सिग्नल दियो भने त कारवाही प्रक्रिया त अगाडि बढाउनु पर्यो। मैले भने नि म त प्रहरी महानिरीक्षकलाई म चिन्छु, अरूलाई भन्दा पनि प्रहरी किनभने प्रहरी महानिरीक्षककै च्यानलबाट चाहिँ नि धेरै पटक चाहिँ नि आदेशहरू आउँछन्।
एकदम, एकदम,
त्यो आदेशसँग प्रत्यक्ष रूपले म पनि ठोकिएको छु विगतमा, जब म सर्भिसमा थिएँ।
हजुर, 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 हजुर,
केशव हान है सुट टु किल, आजसम्म पनि कुनै प्रहरी महानिरीक्षकले चाहिँ नि आदेश चाहिँ नि मलाई यो व्यक्तिगत तौरले यो फिल्ड कमान्डरहरू चाहिँ नि यसमा ऊ हुन्छन् के हेर्नु, जिम्मेदार हुन्छन्।
गरेको गर्नु भएको छैन,
फिल्ड कमान्डर, फेरि फिल्ड कमान्डर जिम्मेदार हुन्छन् भन्ने बित्तिकै के अरे त्यसलाई नै कारवाहीको घानभित्र चाहिँ पार्नुपर्छ भन्न खोजेको मैले हुँदै होइन, किनभने प्रहरीले पनि फिल्डमा खट्दाखेरि यस्तो परिस्थिति उत्पन्न हुन्छ।
ए मिल्दैन, मिल्दैन,
एकचोटि प्रहरीको आलोचना गर्नेहरूले एकचोटि भिड नियन्त्रण चाहिँ आफै गरेर चाहिँ हेर्नुहोस् त। हुन त तपाईँलाई त त्यो के अरे कानुनले त साथ दिन्न, कानुनले अनुमति दिन्न, तर एउटा के हुन्छ भन्दाखेरि भिडमा जुन सोच राखेर हामी गएको चाहिँ हुन्छ नि, त्यसको ठ्याक्कै प्रतिकूल अवस्था चाहिँ हुन्छ।
दिँदैन,
हेर्नुहोस्, प्रतिकूल हो।
एकदम,
विद्यार्थी भाइ बहिनीहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ। हेर्नु, सिडिओ साहबले बोलेको हो भनेर जुन समाचारमा आयो, साँचो के हो थाहा छैन, उहाँहरूले शान्तिपूर्ण रूपमा हुन्छ भनेर आउनुभयो, मैले चाहिँ त्यही अनुसार शान्तिपूर्ण आन्दोलन गर्नुहोस् भने त्यही अनुसार चाहिँ नि हामी एकदम युद्ध स्तरमा रणनीति बनाएनौँ।
हजुर, एकदम, हजुर, हो, हो, कम आँक्नु भएन हुन्न थियो कि त्यहाँनिर,
तपाईँ चुक्नु नै भयो, त्यही चुक्नुभयो, किनभने हो कम आँक्न हुन्न थियो, किनभने विगतमा पनि भएका आन्दोलन प्रदर्शनहरू कहिले पनि तपाईँको नेतृत्व गर्नेकै चाहिँ नियन्त्रणमा नभएको हामीलाई अनुभव छ।
हुँदैन, हुँदैन। चैत 15 को चाहिँ हामीले सिनारियो देखेकै हो।
चैत 15 हेर्नुहोस्, त्योभन्दा बढी क्षति भएको यो बस पार्कको हेर्नुहोस्, तपाईँलाई थाहा छ नि भाइ, 1.5 वर्ष अगाडि जनतालाई त त्यो आन्दोलनकारीहरूले त्यो युद्धग्रस्त देशको जस्तो चाहिँ नि के अरे हात उठाएर हिँड भनेर चाहिँ आदेश चाहिँ दिएको होइन।
हो, हो, एकदम, हजुर, हो,
हामीले त्यो दृश्यै देख्यौँ, कस्तो कहाली लाग्दो थियो हेर्नुहोस् त।
फेरि म्याक्सिमम् तपाईँले भने जस्तो अब यो चाहिँ जति पनि तपाईँको आन्दोलन भएको छ, लुटपाटको घटना धेरै देखियो क्या जहाँ पनि, होइन?
मानव हो, लुटपाटको घटना हुन्छ, जहाँ पनि हुन्छ। लोसे चोकमा पनि त्यही भयो नि।
त्यही भए हो।
बस व्यवसायिक समितिले त तत्काल आन्दोलन फिर्ता लिएको घोषणै गर्नु पर्यो, तर त्यतिले पनि रोकिएन।
हजुर, हो,
त्यसले गर्दा हामीले हाम्रो त्यही उहाँले नै आफ्नो कमजोरी आफैले देखाउनु भएको छ कि शान्तिपूर्ण हुन्छ भन्नुभयो उहाँहरूले, हामीले पनि त्यही अनुसार अनुमति दियौँ, यो होला भनेर सोचेकै थिएनौँ, गल्ती नै ती भयो।
एकदम,
हेर्नुहोस्,
पछि उहाँले के पनि एक्सेप्ट गर्नुभयो भने हामीले चाहिँ घुँडामुनि रबड गोली चलाउनु भन्नेसम्म आदेश दिएको हो भन्ने चाहिँ
हो अब उहाँहरूले रबरको गोली बोकाएर पठाउनु भएको थियो त, कुरा यहाँ पनि त छ त, गम्भीर छ नि त।
त्यो पनि आउला।
त्यहाँ त घातक गोलीहरू भेटियो भन्ने सुनियो।
प्रहार भएको छ, टाउकोमा प्रहार भएको छ तपाईँको, होइन? भनौँ न मुटुमा प्रहार भएको छ, छातीमा प्रहार भएको छ।
लामो लामो दूरीबाट, अलि लामो दूरीबाट भिड नियन्त्रण गर्दा रबर बुलेट तपाईँले हान्नुभयो भने त्यसले चाहिँ नि छेड्दैन, हेर्नुहोस्, छेड्दैन, त्यसले चाहिँ पोल्छ, पोल्छ, दुखाउँछ, पोल्छ, दुखाउँछ, घाइते बनाउँछ, छेड्दैन त्यसले।
ए हजुर, सम्म हुन्छ।
नजिकबाट हान्नुभयो भने एकदमै नजिक चाहिँ नि होइन, ऊ गर्नुभयो भने फरक कुरा हो।
हजुर,
तर तपाईँ आफैले चाहिँ नि आफूले राम्रोसँग चाहिँ नि भूमिका निर्वाह गर्न नसकेको कुरा तपाईँ आफै बोलिराख्नु भएको छ।
एकदम,
तपाईँ शान्तिपूर्ण हुने भएको भएर हामीले रणनीति त्यस्तो बनाएनौँ, ल हेर्नुहोस् है, अब रबरको बुलेट बोकेर जानु, घोडा मुनि हान्नु हामीले भनेको हो। खै रबरको बुलेट थियो कि थिएन?
त्यही त नि, अब कहाँ देख्यो कहाँ घुँडामुनि हान्यो होइन?
हो, प्रहरीले तपाईँको पहिलो कुरो त मान्छेको क्षति होस् भनेर साँच्चै चाहँदैन के। हेर्नुहोस्, हो हुन्छ एक दुईजना प्रहरीहरू गल्ती गरेकै हुन्छन्, त्यहाँ पनि गल्ती भएन भनेर म भन्दिनँ, भएकै होला होइन।
पक्कै पनि। हजुर हो।
सम्पत्तिको सुरक्षा गर्ने क्रममा पक्कै पनि त्यहाँ केहीबाट ज्यादती भएको होला, त्यो ज्यादती गर्ने प्रहरीलाई कारवाही हुनुपर्छ। तर कारवाही कसरी गर्ने?
हजुर।
यो फौजदारी दायित्व बोकाउने हो त? भोलि प्रहरी हिजोका दिनमा पनि आन्दोलनकारीहरूले तपाईँको सरकारले नै प्रहरीको मनोबल मा कति खेलवाड गरेको छ।
हो। डोजी साहब, हामीले तत्कालीन रूपमा धेरैवटा भिडियोमा के देख्यौँ भने तत्काल तपाईँको चाहिँ अब त्यो फायरिङ गरेको दृश्यहरू, मारेको दृश्यहरू पनि तपाईँको कतिपय फुटेजमा सार्वजनिक भएको छ होइन?
हजुर,
जुन गेटको छेउमा मारेको कुराहरू भयो, तपाईँको माथिबाट ताकेर हानेको कुराहरू भयो, बोलेको कुराहरू प्रष्ट रूपमा हामीले भिडियोमा देख्दाखेरि नि आवश्यकभन्दा बढी बल प्रयोग भएको चाहिँ मान्न सकिन्छ जस्तो लाग्छ।
हो हो हो, मान्न सकिन्छ अलिअलि, हो, आवश्यकताभन्दा अलिकति बढी बल चाहिँ नि प्रयोग चाहिँ नि भएको हो त्यहाँ। तर अब के भयो भन्दाखेरि केही दृश्यहरूले त्यस्तो देखाउँछ, केही दृश्यहरूले।
हजुर।
एउटा मैले दृश्य के देखेँ भन्दाखेरि ठ्याक्कै के अरे टियर ग्यास गनले यसरी ताकेर, के अरे ताकेर भन्नाले भिड त देखिएन होइन।
हजुर हो।
त्यो त चाहिँ नि तपाईँको एङ्गल मिलाएर माथि हानिन्छ के, एङ्गल मिलाएर यसै सिधै ताकेको मैले देखेँ।
हान्नुपर्ने। ए डाइरेक्ट फायर गरेको छ।
मैले आजै बिहान मैले हेरेको त्यो उसमा थियो।
हजुर।
केही केही दृश्यहरूले बढी बल प्रयोग भएको हो कि भन्ने चाहिँ नि के अरे ऊ दिन्छ होइन, दिन्छ।
एकदम।
तर समग्रमा धेरै प्रहरी अधिकृतहरूले जुन कारवाही चाहिँ नि त्यहाँ भयो नि, त्यसमा धेरै प्रहरी अधिकृतहरू संलग्न भए नि, त्यहाँ विशेष परिस्थिति पनि सिर्जना भएको देखिन्छ।
हजुर।
हेर्नुहोस्, किनभने
होइन, हामीले तपाईँको एकजना सिडिओसँग संवाद गर्दाखेरि यो किसिमको आन्दोलन भयो भने तपाईँको चाहिँ प्रहरी प्रमुखसँग सिडिओ पनि सँगसँगै हुन्छ भन्ने जस्तो उहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो कि।
होइन,
भनेपछि उहाँहरूको बिचमा त त्यहाँ चाहिँ तपाईँले भने जस्तो एकदम पल पलको संवादहरू हुने र एक्सन गर्ने कुराहरू त त्यसमा चुस्त दुरुस्त हुनुपर्थ्यो।
त्यो आफ्नो आफ्नो स्वभाव अनुसार हुन्छ होइन। अब स्वभाव कस्तो हुन्छ, सिडिओ साहबहरू जाउँ न, हामी पनि फिल्डमा जाउँ भनेर चाहिँ नि त्यो जिल्ला प्रहरी प्रमुखलाई पनि भनेर लिएर जान सक्नुहुन्छ।
एकदम।
प्रहरी प्रमुखले पनि जाउँ न सर, उतै हेरौँ न, हामी मनिटर त्यहीँबाट गरौँला, कन्ट्रोल त्यहीँबाट गरौँला भनेर पनि गर्न सकिन्छ।
हजुर हो। एकदम।
वा कमान्ड पोस्टमा बसेर पनि पल पलको, किनभने रेडियो वाकीटाकी छ, सबैले त्यहाँ सेटबाट मोनिटर गरिरहेको हुन्छ।
हजुर हो।
जिल्ला सुरक्षा समितिमा त तपाईँलाई थाहा छ, सिडिओ हुन्छ अध्यक्ष, नेपाल प्रहरी हुन्छ, राष्ट्रिय अनुसन्धान विभाग, एपिएफ, आर्मीको चाहिँ नि जिल्ला स्तरीय कमान्डर हुन्छ त्यहाँ होइन।
एकदम।
उहाँहरूले सबै सिचुएसन मोनिटर गरिरहेको हुन्छ पल पलको, त्यही अनुसार चाहिँ नि आदेश पनि तपाईँको छोडिरहेको हुन्छन्, आदेश पनि अर्डर पनि रिलिज गरिरहेको हुन्छन्।
तुरुन्तै दिइरहेको हुन्छ। हजुर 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 हो।
र मेन कुरो त्यही हो, आदेश अर्डर चाहिँ नि रिलिज त हुन्छ, त्यो रिलिज भइसकेपछि त्यो आदेशलाई कसरी चाहिँ नि उपयोग गर्ने होइन।
गर्ने हो, हो।
ठोक त भन्ने आदेश त आउँछ, तर नठोकिकन पनि परिस्थिति नियन्त्रणमा लिन सकिन्छ।
नियन्त्रण गर्न सकिन्छ, हो हो।
र सबै आदेश चाहिँ नि सिडिओ साहबबाट भएको आदेश मात्रै कार्यान्वयन गर्नुपर्छ भन्ने पनि छैन।
छैन, हो।
केही ऐनहरू छन् जुन ऐनले चाहिँ नि प्रहरीले मात्रै बल पनि प्रयोग गर्न सक्छ, त्यो त स्पष्ट छ नि त होइन।
आफै पनि युटिलाइज गर्न सक्छ। एकदम
त्यही हो कि अन्तिम बल प्रयोग गर्दा सकभर घुँडामुनि नै हान्नुपर्छ होइन, क्षति हुन हुँदैन।
प्रयोग गर्ने हो, हो।
अब त्यो कुरालाई अब आउने सरकारले कसरी के अरे समीक्षा गर्छ, कसरी त्यो प्रतिवेदनको अध्ययन गर्छ, प्रहरीलाई कस्तो स्पेस दिन्छ होइन।
गर्ने हो।
किनभने भोलि हिजो त दुर्भाग्य भयो हेर्नुहोस्, त्यत्रो क्षति भयो विद्यार्थी भाइ, ल ठिक छ एकछिनलाई मानौ भौतिक संरचनाहरू त बन्लान्, तर त्यत्रो विद्यार्थी भाइ बहिनीहरूको शहादत त हाम्रो आउन सक्दैन होइन।
एकदम हो। हजुर हो। ज्यान त फर्केर आउँदैन।
त्यो अभिभावकको हेर्नुहोस् अवस्था होइन, त्यो आउन सक्दैन होइन।
हजुर हो, हो।
अब कारवाहीको दायरामा ल्याउँदाखेरि अब के अरे प्रहरी ऐनमाथि टेक्ने हो कि त्यहाँ पनि बर्खास्त गर्ने सम्मको छ अधिकार होइन।
एकदम हो। ए हजुर हो।
अब त्यो फौजदारी नै विभागीय कारवाही गर्दा बर्खास्तसम्म पनि चाहिँ हुन्छ हेर्नुहोस् होइन।
विभागीय कारवाही गर्दाखेरि एकदम हो।
प्रहरी विशेष अदालत पनि चाहिँ गठन गर्न सकिन्छ,
केही प्रहरीले तपाईँको पुरस्कृत पनि गरेको कुराहरू पनि आयो, हो।
गरेको छ हो होइन। केही केही प्रहरीहरूले राम्रो पनि गर्नु भएको छ होइन। कुनै कुनै ठाउँमा अत्यधिक चाहिँ नि के अरे भिडहरूले चाहिँ नि क्षति पुर्याउने काम गर्दा प्रहरी संयमित पनि भएका छन्।
भएको देखिन्छ।
त्यहाँ त 24 गते त प्रहरी मात्रै देखिया छ त, अरू को आछ प्रहरीलाई सहयोग गर्न?
एकदम हो।
छैन नि। केही बल प्रयोग गर्न अगाडि जाने हो भने पनि हिजो त त्यत्रो क्याजुअलिटी भएको छ, थप क्याजुअलिटी चाहिँ नि हुन्थ्यो, मानवीय क्षति धेरै हुन्थ्यो।
एकदम हो। डिआइजी साहब, जस्तो भनौँ न तपाईँको यो कुरामा चाहिँ के अरे सेनापतिको पनि बयान आइसकेको छ।
हजुर,
सेनापति डाइरेक्ट सिधै अब आफै चाहिँ तपाईँको अब सडकमा उत्रिने कुरा हुँदैन, मन्त्री स्तरको मन्त्री परिषदको बैठक बसेर निर्णय गरेर राष्ट्रपतिले अनुमोदन गरेपछि बल्ल जाने हो भन्ने खालको कुराहरू आए। त्यसको लागि त तपाईँको सुरक्षा संयन्त्र त्यत्रो ठुलो घटना घटेपछि सारा दुनियाँले मिडियाले थाहा पाइसकेपछि त तत्काल बसेर तत्काल एक्सनमा पनि जान सक्थ्यो होला नि त।
हो भएकै कुरो त्यहाँ गल्ती जस्तो मलाई लाग्छ है। अब मेरो लेभलले, अब मैले आफ्नो अनुभव मात्र सेयर गर्दैछु होइन।
हजुर हजुर, हो हो,
अब प्रधान सेनापतिले पनि त्यही कुरो बोल्नु भएको छ।
गर्नु भएको छ, हो।
त्यही दिन बिहान 24 गते 5:30 बजेबाट होइन, 5 5:30 बजेबाट होइन, त्यही दिन जब आर्मीले टेकअप के अरे ऊ लियो, आफ्नो कमान्डमा लियो, त्यही बेला नै राति 10 बजे तपाईँको आपतकालीन बैठक बसेर हुन्छ कि उहाँहरूको त त्यो बेलामा 23 गते त फ्रिक्वेन्टली भिजिट भएको भन्ने कुरा आएको छ होइन।
हजुर हजुर, हो। एकदम
त्यही बेलामा नै केन्द्रीय सुरक्षा परिषदले निर्णय गरेर क्याबिनेटबाट डिसिजन गराएर होइन सेना परिचालन गराउनको लागि राष्ट्रपतिज्यूको चाहिँ नि स्वीकृति आदेश चाहिँ नि लिएर त्यही बेलादेखि नै परिचालन भएको भए।
एकदम राष्ट्रपतिको ऊ पनि आदेश पनि लिइहाल्यो नि, आदेश।
हेर्नुहोस्, यो 24 गतेको त्यो घटना मलाई लाग्छ यो तहको हुँदै हुन्थेन, हेर्नुहोस् हुँदै हुन्थेन, किनभने त्यो बेलामा तिनै तहको सुरक्षा निकायहरू फिल्डमा खटिन्थे, एकले अर्कालाई सपोर्ट गर्ने चाहिँ नि अवस्था हुन्थ्यो होइन।
एकदमै एकदमै हजुर हो। 23मै कोअर्डिनेसन उहाँहरूको राम्रो भएको भए सायद त्यत्रो घटना
भएन हो, समन्वयमा एकदमै क्षति, समन्वयमा एकदमै कमी भयो त्यहाँ 23 गते, नभए त्यत्रो क्षति हुँदै हुन्थेन।
एकदम हो।
हेर्नुहोस्, फेरि एकैचोटि हुन्छ कि तपाईँको सशस्त्र प्रहरीलाई र नेपाल प्रहरीलाई मिक्स गरेर चाहिँ खटाउने बित्तिकै त्यो के अरे तपाईँको के भन्छ नि त्यसलाई ठ्याक्कै तपाईँको कमान्डमा दुविधा हुन्छ कि, कमान्डमा दुविधा हुन्छ।
ए हजुर, कसको मान्ने भन्ने कुराहरू आयो।
मैले पनि भोगेको छु, हेर्नुहोस् धेरै पटक मैले पनि भोगेको छु।
ए ओके,
सशस्त्र र दुर्घटना भयो ठुलो, सशस्त्र पनि छ त्यहाँ टिम, नेपाल प्रहरी पनि छ, दुइटैले बल प्रयोग गर्दैन।
ए जनता पनि छ।
एकजना विशिष्ट महानुभावले मलाई मिनेट मिनेटमा फोन गर्नुभयो, के भयो, मेरो त घरै पुरै क्षति हुने भयो, मेरो परिवारका सदस्यहरू, अनि म जानुपर्ने भयो।
हजुर हजुर,
म जाँदाखेरि दुइटै हात बाँधेर बसेका छन्, ट्र्याक्टर जल्यो, गाडी जल्यो, सबै।
छैन छैन, हो हो।
हेर्नुहोस् त अब
तपाईँले भने जस्तो एकजना तपाईँको चाहिँ अब प्रहरी प्रमुखले पनि त्यही कुरा गर्नु भएको छ। अब त्यहाँ भेद नियन्त्रणको लागि अब कोही बिरामी बनिदिने, कोही के बनिदिने होइन, बहाना बनाउने क्या सङ्गठनभित्र पनि जानको लागि।
ए जानको लागि फिल्डमा त्यस्तो अब देखियो, अब कसैको चाहिँ नि क्रिटिसाइज किन गर्ने होइन, अब मनमा छ ती कुराहरू।
हजुर एकदम हो।
अब पछि उहाँहरू नै उपल्लो तहमा जानुभयो, खैर छोडिदिउँ होइन, त्यो कुरालाई नगरौँ।
त्यही त।
तर पनि मैले त्यो भने नि कमान्डमा दुविधा चाहिँ नि हुन्छ कि नेपाल हो, नेपाल प्रहरीलाई पहिला भिड नियन्त्रणको लागि उसलाई जिम्मेदार बनाऊ, उसलाई मात्र पठाऊ, त्यसपछि मात्र उसले सकेन भने त्यसपछि ब्याक फोर्सको रूपमा कहाँ राख्नु भएको छ पोजिसन होइन, तपाईँको के भन्छ त्यो स्टेसन कहाँ छ उहाँहरूको, एपिएफको त्यहाँबाट जरुरी छ।
हजुर, ए मिक्स हुँदाखेरि दुविधा हुन्छ। एकदम हो हो। हजुर, यो रणनीति र तपाईँको ट्रेनिङ चाहिँ एकदमै जरुरी भयो।
यो
एकजनाले भने जस्तो तपाईँको बरु विदेशमा गरौँ कहीँ गरौँ होइन,
हो, मलाई लाग्छ सम्भवतः यो विज्ञान शर्माले पनि यो कुरा होइन, विज्ञान शर्माले पनि यो कुरो धेरै धेरै धेरैचोटि चाहिँ नि उठाउनु भएको छ।
उठाउनु भएको जस्तो लाग्यो। हजुर
यो आयोगको सदस्य भएको नाताले पनि होइन, विज्ञान साहब र म चाहिँ धेरै पटक चाहिँ नि के अरे टेलिभिजनको मञ्च सेयर गरेका छौँ होइन।
एकदम। ए हजुर हजुर हजुर, हो हो,
उसले पनि भन्थ्यो कि त्यो बेला पनि सशस्त्र र ऊ जुन कुरो हामीले पनि बोलिरहेको विषय नै त्यही हो, पठाउँ, नेपाल प्रहरीको हो त्यो जिम्मेवारी, सक्दैन भने कहाँ तपाईँले राख्नु भएको छ एपिएफको चाहिँ नि जनशक्ति, त्यसलाई चाहिँ नि के अरे ब्याकअपको रूपमा अनि ल्याउँ।
एकदम। हजुर हो, परिचालन गरौँ।
त्यो गर्यो भने सायद यो आयोगमा त्यो कुरो चाहिँ नि आएको हुनुपर्छ। हेर्नुहोस् हजुर,
हजुर हो, त्यहाँ सुवि तपाईँको चाहिँ अब केही सल्लाह सुझावहरू पनि एकदमै राम्रो खालको देखिएको छ।
हो,
अलिकति डाउट नि, जस्तो तपाईँको डिआइजी साहब तपाईँको योभन्दा अगाडि बनेको जस्तो मालिका आयोग भयो होइन, रायमाझी आयोग भयो, यिनीहरू कार्यान्वयनमा आएन, सम्भवतः यो पनि आउँदैन कि भन्ने किसिमको शङ्कास्पद पनि देखिएको छ।
यो विशेष अवस्थामा बनेको आयोग हो, जुन जसको कारणले आयोग बन्यो नि उहाँहरू नै अहिले सरकारमा हुनुहुन्छ।
सरकारमा हुनुहुन्छ हो।
हिजोको के अरे गठबन्धनको सरकार होइन यो त, त्यो सुविधा त अहिले उहाँहरूलाई छैन।
एकदम हो,
कसरी हुन्छ सुविधा? तपाईँहरूको जसरी मत तपाईँको पार्टीमा ओहिरियो नि, त्यो मत अपराध के अरे दोषीलाई कारवाही गर्छु भन्ने शर्तमा पनि आएको हो त्यो मत, हो कि होइन?
ओहिरिएको छ, खनिएको छ। एकदमै हो। जेनजीलाई सबभन्दा पहिलो कुरा भने जेनजीको न्यायको कुरा आयो क्या, न्यायको लागि यो तपाईँको चाहिँ एकदमै यो कारवाही हुन जरुरी देखियो।
हो, न्यायको कुरा आयो हो। त्यसले गर्दा अब दलाईजी मेन कुरो त अब सरकारले यसलाई कसरी ग्रहण गर्छ, ग्रहण गरेपछि कसरी अध्ययन गर्छ, अनि अध्ययन गरेपछि
हो नि देशमा तपाईँको यो त तपाईँको चाहिँ कारवाही गर्ने हो भने त यहाँ त हजारौँ व्यक्ति तानिन्छ।
अब यहाँ त तिनटा चाहिँ उ छ, एउटा राजनैतिक नेतृत्व मुछिएको भनिएको छ, एउटा प्रशासनिक वृत्त पनि जिम्मेवार चाहिँ ठहराएको छ, अर्को चाहिँ सुरक्षा निकाय।
एकदम हो। वृत्त, सुरक्षा संयन्त्र एकदम।
अब यो तिनजनालाई हो, तिनजनालाई साँच्चीकै कारवाही गर्ने हो त, कारवाही गर्ने हो भने कसरी जाने भन्ने, कतिजनालाई कारवाही हुन त कतिजनालाई कारवाही गर्ने भनेर त आयोगमै आएको होला नाम, तर साँच्चीकै के जसरी चाहिँ किटानीका साथ आयो नि, तपाईँको फौजदारी आएको छ, विभागीय आएको छ, साँच्चीकै त्यो आयोगले दिएका रिपोर्टहरू विश्वसनीय छन् त, त्यो माथि टेक्ने आधारहरू छन् त, त्यो भनेको मैले प्रमाणहरू छन् त भन्ने कुरो अबको चाहिँ नि सरकारले कसरी गर्छ त्यो हेरौँ।
अब बाहिर घुसपेटको तत्त्व अलग छ हेर्नुहोस्, अब टिओबीको भूमिका कतिजनालाई कारवाही गर्ने, कसरी गर्ने हो, हजारौँमा इन्डिकेटै गरे। हजुर, एकदम हो। अनुसन्धानबाट हजुर हो। पक्कै पनि तपाईँको जस्तो भनौँ न जुन आयोगमा देखिएको कुराहरू 24लाई अलिकति इन्डिकेट कम गरेको पनि देखियो एउटा, र प्रमुख भूमिकाको रूपमा तपाईँको चाहिँ भिडलाई उक्साहट गर्ने चाहिँ टिओबीको भूमिका देखियो कि।
हजुर हो, त्यहाँ छ, त्यो खोल्या छ, टिओबीलाई पनि कारवाहीको दायरामा ल्याउने। अब टिओबीसँग संलग्न फेरि अन्य पात्रहरू पनि छन् जो चाहिँ नि संसदमा जितेर गएका छन्।
त्यही त गइसक्नु भएको छ,
दृश्य पनि हेर्नुहोस् न, 35,000 त फुटेज त आयोगले सङ्कलन गरेको छ, 35 कि 37,000, त्यहाँ त होला नि त्यो एकदम क्लियरली।
गर्नु भएको छ। हजुर हो।
अब उहाँहरूको भूमिका के फिल्डमा त देखियो, तर भूमिका के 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 थियो भन्ने कुरा त अब केलाउला अनुसन्धानले होइन।
एकदम। हजुर, यो सरकारको विषयमा कुराकानी गर्दा बालनजीको विषयमा पनि अब त्यहाँ बयान गरेको देखियो होइन।
हजुर हजुर हजुर,
अब उहाँले भन्नुभयो अनुसार अब मेरो अभिव्यक्ति चाहिँ तपाईँको खासमा यो चाहिँ भिड भाव हिंसा भड्काउने खालको होइन भन्ने हिसाबले उहाँले बयान दिनुभएको देखियो।
हो,
तर तपाईँको चाहिँ अब स्टाटसमा बसेर पटक पटक चाहिँ युवा नेतृत्वलाई गाइडेन्स गर्ने टाइपको चाहिँ स्टाटस त धेरैचोटि उहाँको पनि आएको हो नि।
आएको छ, आएको छ, हो
एकजना व्यक्तिले त फोनै गरेर हाम्रो कमान्डर चाहिँ को हो भन्दा कमान्डर हाम्रो चाहिँ बालन शाह होइन, मेयर साहब भनेर पनि तपाईँको आएको फुटेजहरू पनि देख्यौँ हामीले,
हो हो हो। उहाँलाई फिल्डमा देखिएन त्यो कुरो बेग्लै हो, तर कमान्ड गरेको हो कि जस्तो पनि देखिन्छ।
फिल्डमा देखिएन हो।
अब उहाँ त भोलिको दिनमा त पिएम हुँदै हुनुहुन्छ, उहाँ भोलिको दिनमा त यस्तो अपार जनमतका साथ पिएम हुँदै हुनुहुन्छ।
एकदम हो। ल हामी जित्यौँ, अब राष्ट्रपतिसँग वार्ताको लागि तयारी हुनु भन्ने सम्मको पनि देखिया हो नि त त्यो दिन।
हो त, हो त। अब हेर्नुहोस् न, अब उहाँहरूकै चाहिँ नि हातमा, उहाँहरूकै चाहिँ नि के अरे क्याबिनेटमा जाँदैछ यो प्रतिवेदन, जहाँ चाहिँ नि केही पात्र उहाँहरूकै, उहाँ लगायत केही पात्रहरूलाई जुन सङ्ख्याको दृष्टिकोणले हेरिएको छ, उहाँहरूकै हातमा जाँदैछ प्रतिवेदन।
एकदम हजुर हो,
त्यही भएर मैले भने कसरी अध्ययन गर्नुहुन्छ, कसरी चिरफार गर्नुहुन्छ, र यो तपाईँहरू लगायत राजनैतिक नेतृत्व, प्रशासनिक नेतृत्व र सुरक्षा निकायलाई चाहिँ नि हेर्ने अब उहाँहरूको दृष्टिकोण के हुन्छ त्यो आउने छिट्टै आउँदैछ, त्यो दिनले देखाइहाल्छ।
त्यही त। एकदम हो, पक्कै पनि हो। त्यो हिसाब तपाईँको भयो, जस्तो चितवनको घटना पनि सार्वजनिक भएको छ यतिखेर। चितवनमा तपाईँको चाहिँ अब त्यहाँ कार्यकर्ताहरू नेताहरूको घर जलाउनेमा चाहिँ कार्यकर्ताहरू अन्य अन्य उसको देखियो। अब जुन हिसाबले तपाईँको प्रशासनिक भवनहरू जलेको छ नि, सरकारी भवनहरू, राष्ट्रपको कार्यकर्ताहरू मात्रै देखिएको छ कि त्यहाँनिर।
हजुर हो, मैले पनि सुनेको हो, त्यो छ नि, सबै छ नि।
अब कारवाही गर्ने कि नगर्ने यो चाहिँ
त्यही भएर कारवाहीको लागि गर्ने हो भने पक्ष विपक्ष हेरिनुहुन्न, मैले भनेकै त्यही हो, पक्ष विपक्ष हेरिनुहुन्न।
एकदम
तपाईँकै कार्यकर्ता छ जुन चाहिँ भिडियो फुटेज मा देखिएको छ प्रत्यक्ष रूपले, होइन देखिएर मात्र हुँदैन, त्यहाँ ठ्याक्कै त्यो झोस्न गएको छ कि छैन, त्यो प्रमाण छ कि छैन, त्यस आधारमा कारवाही हुने हो नि त, होइन?
छ कि छैन? हजुर हो,
त्यसले गर्दा अब कसरी अब यो बढ्छ हेर्नुहोस्, यो एउटा बडा बडा गम्भीर विषय हिजो सार्वजनिक भएको छ, सरकारले त गरेको होइन यो सार्वजनिक।
एकदमै एकदम। हजुर हो,
मैले त तपाईँहरूलाई नै भनेको थिएँ यो सरकारले गर्दैन है, हेर्नु होला यो नयाँ सरकारकै काँधमा जान्छ, मैले भनेको थिएँ।
एकदम
करिब करिब त्यही अवस्था छ आजको दिन, यो तपाईँ र म बोलिरहँदासम्म है।
हजुर हो, एकदमै एकदमै। त्यो सब तपाईँको भनौँ न, जस्तो रवि लामिछानेजीको बयान पनि आयो, त्यहाँनिर तपाईँको चाहिँ स्पष्ट रूपमा के खोलिएको देखियो भन्दाखेरि अघिल्लो दिन एकदमै उहाँको निकट स्वकीय सचिव अथवा चाहिँ पिएसँग पटक पटक जेलरको चाहिँ संवाद भएको कुराहरू पनि आयो होइन, र जेलरलाई तपाईँको अनावश्यक दबावको रूपमा चाहिँ हस्ताक्षर गर्न लागेको कुराहरू पनि बाहिर सार्वजनिक भएको छ। त्यहाँको सिनारियो कसरी बुझ्नु भएको छ हजुरले?
यस्तो छ हेर्नुहोस्, अब उहाँलाई सुरक्षाको कारण देखाएर जेलरले नै बाहिर निकाल्न खोज्यो, त्यसको लागि उसले आफ्नो मजकुर कार्यालयबाट चिठी पनि ल्यायो भन्ने कुरा छ।
एकदम जेलरको यतिखेर बयान नयाँ आयो क्या फेरि हजुर?
त्यो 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 के भनेर आएछ?
जेलरको बयान भनेको मलाई चाहिँ हस्ताक्षर जबरजस्ती गराउन लाग्यो भन्ने खालको चाहिँ भन्ने कुराहरू।
हो, त्यो त मैले पनि सुनेको छु। हो, त्यही त, त्यो चिठीमाथि पनि त आयोगले चाहिँ नि कसरी बोलेको छ होइन, निष्पक्ष रूपले आयोग बोलेको छ कि छैन, त्यो पनि त चाहिँ नि के अरे गम्भीर विषय हो।
एकदम।
हजारौंको संख्यामा चाहिँ नि कैदीहरू भागे, अहिले पनि हतियार चाहिँ भेटेको छैन।
कैदीहरू भागेका छन् तपाईँको सबभन्दा ठुलो कुरो।
रविजीलाई सुरक्षा दिनुपर्छ, त्यो ठिक हो।
तपाईँको त्यो कैदी जस्तो भनौँ न 78 जना पुग्नुमा त कैदीहरू मरे होइन, मारेको कारणले गर्दा नि 78 पुगेको हो।
हो त, जेल भाग्दाखेरि कहीँ सुरक्षाकर्मीको चाहिँ नि गोलीबाट मरेका छन् नि त।
एकदम
जेल चाहिँ नि भाग्ने क्रममा त्यो जेल नतोडिएको भए त ती कैदीबन्दी पनि त मर्ने थिएनन् नि त होइन।
थिएन अभियसली, किन मर्छन्?
यो जिम्मेदार कसलाई बनाउने होइन?
हजुर हो, हो,
अब तपाईँको कस्तो भयो भने 23 गतेको कुरालाई बढी जोड दियो, 24 गतेको कुरा चाहिँ नि साइलेन्ट छ के, एकदम मौनता साधेको जस्तो देखियो।
नेपथ्यमा पऱ्यो के अँध्यारोमा हो।
हुन त मैले त त्यो पढेको छैन है, मैले दोष लगाएको होइन, मैले प्रत्यक्ष रूपले पढेँ भने म तपाईँसँग फेरि टिप्पणी गरौँला 24 गतेको।
हजुर हो, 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 गरौँला।
तर त्यो जसरी जेल ब्रेकको कुराहरू, रविजीको सम्बन्धमा इस्यु भएको लेटरका कुराहरू, कारागारको यो कुराहरूको बारेमा धेरै फोकस भएर चाहिँ नि त्यो प्रतिवेदनमा हिजो मैले सुनेकोमा चाहिँ आएको छैन होइन।
एकदम हो।
त्यो हेरेपछि थाहा होला हेर्नु।
हजुर हो, पक्कै पनि तपाईँको चाहिँ अब मोटामोटी अब सबैले लगभग लगभग अध्ययन नै गरिसक्यो भनौँ न होइन, एक हिसाबले बाहिर आइसकेको छ।
हजुर
अब सबभन्दा ठुलो कुरो नि मेजर इस्यु तपाईँको चाहिँ अब योभन्दा अगाडिको चाहिँ उसमा ठुल्ठुलो कारबाहीहरूमा चाहिँ ठुल्ठुलो व्यक्तिहरू तपाईँको कारबाहीमा परेको दृश्य त छैन।
हजुर, छैन
सम्भवतः भनेपछि अब पूर्व प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई कारबाही हुन्छ कि हुँदैन भन्ने कुरा अलिकति शङ्कास्पद रह्यो कि।
हो, ठिक। अब हेर्नुहोस्, अब त सार्वजनिक चाहिँ नि भयो, सार्वजनिक भयो। अब भोलि बन्ने सरकार मिलिजुली सरकारै होइन, पुराना नेताहरूको सरकारै होइन, नयाँ मेन्डेट, एकलौटी शक्तिशाली, त्यो पनि जेनजीको मेन्डेट बोकेको सरकार, क्षति भएको छ जेनजीकै ज्यादा होइन हो।
हजुर हो, एकलौटी शक्तिशाली सरकार यो सरकार हो, एकदम हो,
अब यो सरकारले कसरी कारवाही बढाउँछ हेर्नुहोस्, हेरौँ न। अब निकट, अब धेरै दिन छैन, धेरै दिन छैन। अब तपाईँको एकपक्षीय कारवाही कुनै पनि हातमा हुन्न, एकपक्षीय हुँदै हुनुहुन्न।
हजुर हो। अब अबको प्रोसेस भनेको कारबाहीको लागि चाहिँ तपाईँको फेरि त्यसलाई मन्त्री परिषदमा लगेर फेरि त्यसपछि आदेश दिने होला होइन,
मन्त्री परिषदले अगाडि चाहिँ नि अनुसन्धान गर्ने टिमलाई चाहिँ नि ल गोएट भनेर सिग्नल गरेपछि बल्ल प्रहरीले अनुसन्धान सुरु गर्छ।
जिम्मा दिने।
अब दुईटा हुन्छ लाग्छ, दुईटा हुन्छ फेरि।
त्यसको लागि पनि त समय धेरै लाग्ने होला नि त, फेरि
एउटा चाहिँ नि गम्भीर अभियोग लागेकाहरूलाई पक्राउ पुर्जी जारी गरेर प्रहरीको हिरासतमा बस्नुपर्ने भयो।
ल्याएर बस्न।
विभागीय कारवाहीको हकमा हिरासतमा नबसिकनै स्पष्टीकरणबाटै कारवाही सुरु हुने भयो है।
ए
त्यसले गर्दा निष्पक्ष तवरले होस् होइन।
हजुर
मैले खास गरेर प्रहरीको सम्बन्धमा, किनभने भोलि पनि भिड नियन्त्रण गर्ने अवस्था होला होइन, अनरेस्ट त हुन्छ नि सधैँ मुलुक।
एकदम।
हिजो 23-24 गते दुर्भाग्यपूर्ण हो त्यो होइन, हुन हुँदैन थियो, तर
होइन, यही सरकारले कमी कमजोरी गर्यो भने भोलि यहाँ उठ्छ तपाईँको अर्को हो नि।
भोलि पनि उठ्छ नि होइन, भोलि पनि चाहिँ आन्दोलन हुन सक्छ। त्यो बेलामा प्रहरीले दिने सर्भिस डेलिभरी कसरी दिन्छ,
हजुर हो। अब राजतन्त्र फाल्ने बेलामा 19 जना हामीले गुमाएकै हो होइन, तपाईँको माओवादी फाल्न
किनभने हतियार गोली हान्ने कुरा त टाढा, हतियार बोकौँ कि नबोकौँ भन्ने अवस्था भोलि आयो भने के होला भन्नुहोस् त।
एकदमै हो।
यो गम्भीर विषय हो होइन। सुरक्षा भन्ने कुरा अन्य विषय जस्तो हुँदैन, यो विशिष्टीकृत सेवा हो, फेरि सामान्य सेवा होइन यो।
हजुर हो,
विशिष्टीकृत सेवालाई त्यही अनुसार लिनुपर्छ। प्रहरी कारवाही गर्नै हुन्न भन्ने होइन, गर्नुपर्छ। त्यसमा चाहिँ नि मेन चाहिँ नि प्रहरी को हो होइन, आफ्नो चाहिँ दायराभन्दा दायरा नाग्ने को हो, कमान्डरको आदेशमा नबस्ने को हो, त्यो चाहिँ पहिचान हुनु पर्यो कि।
एकदम हो, भन्दा बाहिर जानेको हो।
त्यो पहिचान गरेर तपाईँहरू कारवाही गर्नुभयो भने सबैलाई चाहिँ नि न्यायोचित हुन्छ।
सही कुरा हो। न्यायको नजिक नजिक पुग्ने सम्भावना बढी मात्रामा देखिन्छ।
हजुर, बढी हुन्छ। हजुर,
जैसे अब तपाईँको जस्तो भनौँ न, आदेश दिएर त्यो घटनालाई नरोक्ने जुन छ नि, नरोक्ने पनि कतिको दोषी हुन्छ र के सजाय हुन सक्छ?
आदेश दिएर भन्नाले नरोक्ने
जस्तो अब तपाईँको अब त्यो घटना घट्यो होइन, कम क्षति हुनको लागि नरोक्नु पनि त एक किसिमको कमजोरी नै हो नि होइन?
हो। हामी के हुन्छौँ, भिड नियन्त्रणमा तपाईँको विथड्रल पनि भिड नियन्त्रणको रणनीति हो कि।
एकदम
विथड्रल भनेको के भन्दाखेरि थप क्षति हुन्छ है, उतातिर पनि हुन्छ, हामीतिर पनि हुन्छ, थप क्षति हुन्छ है भनेर विथड्रल गर्ने पनि सुरक्षा रणनीति हो।
दुईतिरै हो। हजुर हो, को एउटा रणनीतिभित्र पर्ने हो,
सुरक्षाकर्मीको त्यो कमजोरी होइन, हामीले सकेनौँ है, हामी फिर्ता ब्याक हुन्न दुई स्टेप भनेको सुरक्षाकर्मीको कमजोरी होइन, त्यो थप रणनीति हो त्यो।
ब्याक हट्नुपर्छ। रणनीति हो।
किनभने ब्याक भयो भने परिस्थिति, थप परिस्थिति चाहिँ नि बुझ्न सकिन्छ, सूचना सङ्कलन गर्न सकिन्छ।
अलि नियन्त्रणमा आउँछ कि
हामीले मात्र हुँदैन है, तिनीहरू धेरै एग्रेसिभ छन् भनेपछि रिइन्फोर्स चाहिँ नि मगाउन पनि सकिन्छ।
एग्रेसिभ भयो। पर्थ्यो।
त्यो रणनीतिक चाहिँ नि के ऊ हो के विथड्रल हो होइन, पछि हट्नु रणनीति।
त्यो ठाउँमा पनि कतै तपाईँको सुरक्षाकर्मीहरू चुकिएको जस्तो पनि देखियो।
त्यहाँ चाहिँ नि फर्मेसनमा कारवाही भयो भने तपाईँको क्षति कम हुन्छ। फर्मेसनमा के, फर्मेसनमा कमान्डरको आदेशले फर्मेसनमा होइन, लेयर लेयरमा के त्यो फर्मेसन हुन्छ।
हजुर हो।
अब जिग ज्याग जो जता पर पनि हानिरहेछ भने आफूलाई पनि क्षति हुने सम्भावना ज्यादा ज्यादा हुन्छ।
धेरै हुन्छ, धेरै हुन्छ। अब तपाईँको चाहिँ अब लडाइँमा उसमा त अब के जायज के नाजायज भन्ने कुरा अब धेरै कुराहरू गुमाइसकेका हुन्छ, बिर्सिसकेका हुन्छ।
हजुर, हो,
अब यो घुसपेटको तत्त्व मेन छ तपाईँको। अब यो टिओबी भन्ने खालको चाहिँ कुराहरू आइरहेछ, टिओबीले हामी त्यो टाइपको होइन, हामीले अब सामान्य ज्याकेट मात्र लगाएर गएको भन्ने कुरा आएको छ, घुसपेट भएको भन्ने कुरा आएको छ भने मेन तपाईँको चाहिँ अब यसो हेर्दाखेरि त उहाँहरू पनि त्यतिकै घटनाको जिम्मेवार चाहिँ देखिन्छ है,
देखिन्छ र आयोगले पनि बोलेको छ।
इन्डिकेट गरेको छ।
त्यो माहौललाई भड्काउनमा यिनीहरूले पनि प्रशस्त चाहिँ नि भूमिका खेलेको देखिएको छ।
हिजो त फेरि समातेर उहाँहरूलाई चाहिँ अब सामान्य यता सोधपुछ गरेर छोडेको स्थिति पनि छ फेरि हेर्नुहोस्।
छ। अब हेरौँ न, अब तपाईँको आयोग सबैलाई थाहा छ नि त को को हो भन्ने कुरा, टिओबीका पनि को को हुन्, को चाहिँ नि जिम्मेदार छन्, कोही चाहिँ नि जिम्मेदार छैनन्, कोही पानी बाँड्न पनि हिँडेका छन्, त्यो हेरेर गर्छ।
एकदम कोही पानी बाँड्न हिँडेको छ एकदम। त्यही सब तपाईँको त्यहाँनिर केमिकल प्रयोग गर्यो भन्ने कुराहरू आयो कि विषाक्त खालको केमिकलहरू प्रयोग गरेर भवनहरू जलायो 24 गतिको कुराहरू आएको छ।
हो हो, छ छ छ।
भनेपछि यो किसिमको चाहिँ नर्मल मान्छेहरूले त्यो लेभलसम्म सोच्न सक्छ?
एक दिनको होइन त्यो, मैले पनि बोलेको छु यो बारेमा। धेरै रणनीति चाहिँ नि त्यहाँ चाहिँ नि धेरै योजना बनेको देखिया छ। डिस्कर्ड त्यो प्लेटफर्मका गतिविधिहरू चाहिँ हेर्नुहोस् त कति डरलाग्दो छ।
एकदम
हतियारको व्यवस्थापन त्यहाँ भएको छ, बम म ल्याउँछु भनिएको छ, रसायन कहाँबाट चाहिँ नि के अरे म्यानेज गर्ने त्यो भनिएको छ।
हजुर हो। त्यही त, त्यो जलेर तपाईँको चाँडै ननिभ्ने खालको रसायनहरू युज गरेको नि पाइयो।
हो, त्यस्तो त्यो हो, त्यो तपाईँको अघिल्लो दिनको विद्यार्थी भाइ बहिनीहरू चाहिँ होला र त्यो हुँदै होइन, हुँदै होइन।
त्यही त भने
त्यो त रणनीति चाहिँ नि बनाएका छन्, त्यो कहाँबाट आएको त्यो हो।
त्यो कहाँबाट लिएर आयो अचानक होइन?
त्यसलाई चाहिँ नि गम्भीरतापूर्वक 1 लाख 1.5 लाख कति त्यो ऊहरू चाहिँ नि सङ्कलन गरेको भनेको छ आयोगले। 35-37 हजार फुटेज छ, डकुमेन्टहरू पनि त्यत्तिकै चाहिँ नि सङ्कलन गरेको छ भनेको छ है।
एकदम
त्यसले गर्दा यो घटनालाई गम्भीरताका साथ लिनुपर्छ, किनभने भोलि यस्तै किसिमको घटना फेरि त्यो संलग्न व्यक्तिहरूलाई समाउन सकिएन, कारवाही गर्न सकिएन भने यस्तै घटनाको फेरि पुनरावृत्ति चाहिँ नि हुन सक्ने गम्भीर चाहिँ नि अवस्था चाहिँ नि आउला, त्यो नआओस्।
हुन्छ, थप देखिन्छ। त्यही सब जस्तो भनौँ न, त्यहाँ हामीले भिडियोमा देखे जस्तो चाहिँ अब धेरैजनाले त्यो गनै बोकेर उ गरेको होइन। अब तपाईँको त्यो व्यक्तिहरू पनि कतिको दोषी हुन्छ?
के भन्नुभयो भने?
प्रहरीको गनै बोकेर पड्काउन खोजेको यताउता हिँडिराख्नु भएको छ नि।
हो, त्यसैबाट देखिन्छ नि ती व्यक्तिहरू कतिको चाहिँ नि अराजक थिए, प्रहरीले ती व्यक्तिलाई ह्यान्डल गर्न कति सकस भयो होला, त्यो पनि बुझ्नुपर्छ नि।
एकदम हजुर हो,
हेर्नुहोस्, हो कि होइन भन्नु त, प्रहरीको हतियारै तानेर तपाईँ खोसेर त्यो नचाहेको छ, त्यस्ता चाहिँ नि त्यसमा त अझ तपाईँको जेल र कै के अरे उसबाट छुटेर आएका पनि थिए, त्यहाँ थिएका त्यहाँ थिए रे भन्ने कुरो चाहिँ नि आएको छ।
खोसिएर हान्न खोजिया छ तपाईँको होला त्यहाँनिर। हजुर हो, हो
हेर्नुहोस्, त्यसले गर्दा यो गम्भीर विषय हो। यो गम्भीर विषयमा प्रहरीलाई मात्र लक्षित गर्ने होइन, होइन। मेरो एउटा व्यक्तिगत पूर्व सुरक्षाकर्मीको नाताले जो प्रत्यक्ष रूपले चाहिँ नि संलग्न छ तिनीहरूलाई ठिक छ कारवाहीको दायरामा ल्याउनुहोस्, छोड्नु हुँदैन।
एकदम एकदम कारबाही गर्न छोड्नु हुँदैन दोषीलाई। हो,
तर तपाईँको फौजदारी अभियोग लगाउने हो कि प्रहरी ऐन नै आकर्षित गर्ने हो, त्यो बेलामा चाहिँ नि सरकार अलिक गम्भीर भएर कसरी सुरक्षा निकायलाई हेर्ने दृष्टिकोण अगाडि सार्नुपर्छ, त्यसमा गम्भीर हुनुपर्छ।
सरकारको भूमिका पक्कै पनि हामी हेर्दैछौँ।
हजुर हजुर हजुर,
महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादलाई डिआई साहब धेरै धेरै धन्यवाद।
धन्यवाद।